वीर पुर्खाहरूको इतिहासलाई चाहिँ हामीले भुल्न हुँदैन।
हजुर। अह।
वीर पुर्खाहरूको इतिहास निकै गर्विलो छ। सबै ढङ्गले उहाँहरूले स्वागत गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूकै घरमा बस्न खाना दिनुभएको छ है।
उहुँ, उहुँ।
यस्तो प्रकारको खुसी पनि छ।
उपमहासचिव हुनुहुन्छ।
उपमहासचिव समीरजीसँग भेट भएको थियो मेरो लमैमा आउँदै गर्दा र अस्ति संयोगवश दार्चुलाको खलङ्गा ओम होटेलमा डाक्टर उहाँ जो मिश्रजी हुनुहुन्छ, पुस्तक लेखेको, उहाँले मलाई पुस्तक पनि दिनुभएको छ, हर्कवाद पुस्तक है।
ए हजुर, विजय मिश्र। ओहो। हजुर। अह।
हाम्रा हिजोका पुर्खाहरूले पनि श्रम धेरै गरे है।
हजुर।
आज त्यो श्रम संस्कृतिको अभ्यास अथवा त्यसलाई चाहिँ व्यवहारमा उतार्ने काम उहाँहरूले गरिराख्नु भएको छ, त्यो असाध्यै सुन्दर छ है।
उहुँ। यस्तो ठाउँबाट तपाईँले यात्रा सुरु गर्नुभयो जसले आफ्नो राज परिवारको सुख सहेल छोडेर हिँडेका थिए र पछि बुद्धत्व प्राप्त गरेर बुद्ध भए एउटा मानव होइन।
हो,
तपाईँ पनि अहिले यी सारा परिवारलाई पनि त्यसरी एकातिर राखेर परिवारको चाहना आशा आकाङ्क्षाहरूलाई राखेर हिँड्नु भएको छ नेपाल यात्रा। ल दर्शक महानुभावहरू, अहिले म दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको पनि तल्लो दुम्लिङमा छु र यहाँ आउँदाखेरि हाम्रो मदन केसीजीसँग भेट भयो। अलिकति टोपी छ यो गजबको होइन, दौरा सुरुवालै हो नि लाउनु भएको छ, माला पनि छ त्यहाँ रुद्राक्षको, यता यो राष्ट्रिय झन्डा पनि छ होइन, राष्ट्रियताले ओतप्रोत भएर हिँडिराख्नु भएको रहेछ र उहाँ चाहिँ नेपाल यात्रामा हुनुहुन्छ होइन।
एकदमै हो।
धेरै खुसी लाग्यो र स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुर। म मदन केसी, महान नेपाल 5 वर्षीय राष्ट्रिय पदयात्री। यो यात्रा बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनी मायादेवी मन्दिर परिसरबाट चैत्र 5 गते औपचारिक रूपमा घोषणा भएको हो, सुरु भएको हो। आज म 101 दिन लगाएर चाहिँ यति बेला यो दार्चुला जिल्लाको दुम्लिङ गाउँमा पुगेको छु र ब्यास गाउँपालिकाको वडा नम्बर 2 हो यो, होइन त? यस्तो छ।
हो।
म यहाँबाट चाहिँ नि माथितिर जाँदैछु तिङ्करसम्म।
ओहो।
हजुर, यो एउटा कठोर यात्रा पनि हो। 5 वर्षसम्म आफ्नै खुट्टाले नेपालको माटोलाई महसुस गर्ने र आफ्नै आँखाले नेपालका सबै कुना कन्दरा भूगोललाई हेर्दै नेपालमा भएका सम्भावना, समस्या र सपनाहरूलाई चाहिँ नि तपाईँको अध्ययन गर्ने र त्यसलाई दस्तावेजीकरण गर्ने यस्तो प्रकारको यात्रामा छु र तपाईँसँग भेट भयो, असाध्यै खुसी लाग्यो। तपाईँको लोकप्रिय मिडिया मार्फत चाहिँ नि यो एउटा बोल्ने अथवा मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। हजुर
लुम्बिनीबाट चाहिँ कति 101 दिन अगाडि हिँड्नुभएको, कतिवटा जिल्ला पार गरिसक्नुभयो त अहिले?
हजुर, हो। मैले अहिलेसम्म 8वटा जिल्ला कम्प्लिट रूपमा पार गरेँ। यो 9मा रनिङ हुँदैछ र 9को पनि यो 5औँ हो। म हजुरको गोकुलेबाट प्रवेश गरेँ, शैलेश शिखर, मालिका अर्जुन, त्यसपछि चाहिँ तपाईँको यता लेकम, अनि चाहिँ यो हजुरको महाकाली, अनि यो अहिले ब्यास होइन के अरे दुहु गाउँपालिका र ब्यास, यसरी आइरहेको छु।
हजुर। महाकाली, ब्यास, ब्यासमा आइपुग्नु। ओहो। यात्रा यो किन सोच गर्नुभयो सर, के कुराले तपाईँलाई प्रेरित गर्यो यो यात्राको लागि?
यो यात्रा चाहिँ एउटा नेपालको गौरवमय यात्रा हो।
हजुर।
वीर पुर्खाहरूको इतिहासलाई चाहिँ हामीले भुल्न हुँदैन।
हजुर। अह।
वीर पुर्खाहरूको इतिहास निकै गर्विलो छ। उहाँहरूले हाम्रो लागि जे प्रकारले समर्पण, बलिदान र त्याग गर्नुभयो त्यो कुराको जगमा चाहिँ टेकेर युवा पुस्ताबाट पनि कसै न कसैले केही नयाँ गर्नुपर्छ भनिसकेपछि म तयार भएर यात्रा गरेको हुँ।
उहुँ। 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 उहुँ।
त्यो कुराले मलाई चाहिँ प्रेरित गर्यो, देशप्रतिको माया अथवा देशभक्त त्यो पूर्ण चाहिँ सोच विचारसहित
उहुँ। उहुँ।
र चाहिँ नि तपाईँको अहिलेसम्म थुप्रै अनुभवसहित कहिले चाहिँ तपाईँको दुःख, चुनौती, कष्ट, सङ्घर्ष सबै सबै कुराहरूलाई चाहिँ नि झेल्दै यो अवसरमा बदल्ने गरी यात्रा गरिरहेको छु। सङ्कल्पसहितको सवारी साधन पनि नचढ्ने 5 वर्षसम्म र चाहिँ तपाईँको घर पनि नजाने 5 वर्षसम्म पुरै चाहिँ तपाईँको पैदल हिँडेर नेपालको भूगोलको चाहिँ नि भ्रमण गर्ने यस्तो प्रकारको यात्रा छ।
उहुँ। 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 ओहो, कस्तो है। अनि यो
हजुर, 8वटा जिल्ला।
तपाईँको खास घर चाहिँ कता?
म जन्मिएको सल्यानमा हो र अहिले दाङको तुलसीपुरमा।
हजुर, तुलसीपुर।
हजुर,
ओहो। यो यात्राको क्रमको अनुभूतिहरू होइन, अब दुःख पनि हुन्छ होइन, तर सँगसँगै केही खुसीहरू पनि होला।
अवश्य। ह।
दुःख खुसीको क्षणहरूलाई, त्यो अनुभूतिहरूलाई सेयर गर्दा के के कुराहरू अहिले तपाईँ भन्न सक्नुहुन्छ?
मैले यो 101 दिन पार गर्दै गर्दा धेरै ठुला ठुला चाहिँ नि चुनौतीहरू पनि पार गर्नु परेको छ, किनकि जङ्गलको बाटोलाई लगातार 1-2 दिनसम्म एक्लै हिँड्दाखेरिको पीडा अथवा त्यहाँ पानी नपाउँदाखेरिको पीडा, खाना छाकहरू खान नपाउँदाको पीडा है, ती सबै पीडाहरू त पक्कै पनि छन्।
हजुर।
र एकदमै सुखको अनुभूति सबैले माया गरिराख्नु भएको छ। नेपाल यात्री जसले 5 वर्ष लगाएर राष्ट्रलाई बुझ्न प्रयास गरिरहेको छ, उहाँ हाम्रो चाहिँ भाइ, भतिजो, छोरा, दाई हो। त्यसकारण हामीले माया गर्नुपर्छ भनेर सबै ढङ्गले उहाँहरूले स्वागत गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूकै घरमा बस्न खाना दिनुभएको छ है। यस्तो प्रकारको खुसी पनि छ र दुःख त धेरै छ, एकदमै शारीरिक कष्टहरू छ है, यस्ता प्रकारका कुराहरू छन्।
शारीरिक कष्टहरू भोग्नुभयो। हजुर।
त्यसलाई चाहिँ ठ्याक्कै अहिले अनुभवमा, अनुभूतिमा भन्दै गर्दा त्यो कम पर्न सक्छ, धेरै चाहिँ नै छ वास्तवमा।
पछि तपाईँको अनुभूतिहरूको सङ्गालो केही निस्किन सक्छ पुस्तकको रूपमा?
एकदमै पुस्तकको रूपमा चाहिँ एउटा सुन्दर पुस्तक बन्नेछ जसले नेपालीहरूलाई अथवा युवा पुस्तालाई खास गरी प्रेरित गर्नेछ
एकदमै।
र विद्यार्थीहरूले पढ्दै गर्दा पढौँ पढौँ जस्तो लाग्ने है, समाजसेवी राजनीतिज्ञहरूले पढ्दाखेरि चाहिँ देश बनाउँ बनाउँ जस्तो लाग्ने, युवा पत्रकार मित्रहरू, अनुसन्धानकर्ता, वैज्ञानिक, म आफै पनि एउटा अनुसन्धानकर्ता रिसर्चर हो, ड्रोन टेक्नोलोजी पढेको मैले, ड्रोन टेक्नोलोजी हजुर।
ओहो, ड्रोन। ओहो।
त्यसो भएको हुनाले सबैले पढ्दा वा पढिराखौँ जस्तो लाग्ने पुस्तक बनाउने गरी सोचिराखेको छु र सम्भव चाहिँ ठ्याक्कै नेपाल सरकारले यसमा पूर्ण रूपमा चाहिँ नि लगानी गरेपछि, साथ दिएपछि त्यो तपाईँको दस्तावेजीकरण पनि हुन्छ, डकुमेन्ट्री पनि निकाल्छु, यस्तो छ।
ओहो, कस्तो राम्रो कुरा गर्नुभयो होइन। त्यो पक्कै पनि त्यो भावी पुस्ताहरूको लागि एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा रहने नै छ। तपाईँले बुझेको नेपाल होइन कस्तो होला भनेर, किनभने मैले देखेको नेपालहरू भनेर पढेका छौँ किताबहरू होइन।
हजुर हजुर, हो हो हो,
र अहिले तपाईँ युवा पुस्ता भएको हुनाले यो नयाँ पुस्ताले देखेको नेपाल चाहिँ के होला त भनेर पनि हामीले हेर्न देख्न पाऊँ होइन। तपाईँ त एकदमै युवा हुनुहुन्छ, उमेर कति पुग्यो?
एकदमै एकदमै हो। म त भर्खर 28 वर्ष भएँ।
28, जेन्जी नै, ठ्याक्कै जेन्जी, त्यो बोर्डर भनौँ न, अब जेन्जी पछाडि मिलेनियमको त्यो बोर्डरमा हुनुहुन्छ।
हो हो, एकदमै हुन्, हो
यो उमेरका युवाहरू चाहिँ अब कमाउनतिर लाग्छन् होइन, आफ्नो परिवार होइन, बिहे छ भने बिहे भएको छ भने परिवार आफ्नो छोराछोरीको भविष्यको लागि हुन्छ अथवा आफ्नै भविष्यको लागि सोच्ने बेला हो। तपाईँ किन त्यतातिर चाहिँ लाग्नु भएन सर?
हो,
अब तपाईँ आफै ड्रोन
इन्जिनियरै हो, हो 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 हो।
इन्जिनियर होइन हुनुहुँदो रहेछ, किन त्यतातिर त्यो पाटोलाई किन छोड्नुभयो, त्याग्नुभयो? विरक्तिएर हो कि जिन्दगीसँग?
त्यसो होइन, त्यसो होइन। यो कस्तो हो भन्नुहुन्छ भने मैले पहिला पनि भने सरलाई, वीर पुर्खाहरूको इतिहास चाहिँ यति धेरै गर्विलो छ, युवाहरूले त्यो चटकै छोडे, भुले अथवा लैठत पाराको भए है। देश बुझ्नु पर्यो, देश बनाउनु पर्यो है, देशको लागि केही नयाँ गर्नु पर्यो भनेर म चाहिँ लागिराखेको छु। साँच्चीकै चाहिँ तपाईँको म मासिक रूपमा राम्रै पैसा कमाउन सक्थेँ, मेरो परिवार फ्यामिलीलाई मजाले गाडीमा घुमाउन सक्थेँ है।
तपाईँ विवाहित हो नि, परिवार छोराछोरी छन्?
हो हो हो, एकदमै हो हो सक्थेँ, तर मैले त्यो चाहिँ रोजिनँ, मैले देश रोजेँ। अथवा म 5 वर्ष पूर्ण रूपमा देशको लागि दिन चाहन्छु, यस्तो छ। यो आर्थिक रूपमा चाहिँ मलाई यो लस होला, तर म नेपाल बुझेको एउटा नागरिक हुनेछु है। नेपाल बुझेको नागरिक बन्नलाई धेरै कष्ट छ। 5 वर्षमा नेपाल बुझ्ने कुरा सामान्य विषय होइन, सबैले गर्न सक्ने कुरा पनि होइन। यसमा कति कष्ट छ साँच्चीकै एउटा मान्छेले अनुभूति गर्दै गर्दा उसका आँखा रसाउन सक्छन्, यस्तो प्रकारको छ है।
हो। हो नि।
हजुर, म देशको लागि एकदमै माया गरेर वीर पुर्खाहरूलाई चाहिँ सम्झेर उहाँहरूको त्याग र बलिदानलाई चाहिँ बचाउने गरी होइन, देशलाई चाहिँ एक्सप्लोर गर्ने, राष्ट्रियताको चाहिँ एकतालाई चाहिँ तपाईँको उजागर गर्ने, युवा पुस्तालाई पनि प्रेरित गर्ने, पर्यटक प्रवर्धनलाई चाहिँ उजागर गर्ने, यस्तो चाहिँ उसमा लागिराखेको छु।
हजुर, एकदमै एकदमै।
धेरै धेरै धन्यवाद छ है। हजुर,
अब तपाईँ यसरी हिँड्दै गर्दाखेरि के छ, भिडियोहरू अथवा क्याप्चर गर्ने, त्यसलाई पोस्ट गर्ने अथवा डायरीहरू लेख्ने, मेन्टेन गर्ने, त्यस्तो केही पनि गर्दै हुनुहुन्छ? त्यो क्षणलाई, त्यो पललाई कैद पनि गर्दै हुनुहुन्छ तपाईँले?
हो हो, एकदमै।
हजुर
मसँग दुईवटा मोटो मोटो डायरी छ अहिलेलाई।
हजुर हजुर हजुर
हजुर, त्यो डायरीमा सबै कुराहरू मैले नोट गर्छु, टिप्छु।
हजुर हजुर।
यस्तो छ यो डायरीमा।
ए हजुर,
र हजुरको फोनहरू पनि छ मसँग चाहिँ, यो फोनहरूमा पनि चाहिँ तपाईँको भिडियोहरू मैले कैद गर्ने गरेको छु।
अँ हजुर, ए
मेरो फेसबुक पेज, युट्युब र टिकटक मदन केसीबाट
हजुर,
जहाँ जहाँ भ्रमण गरिरहेको छु त्यहाँको विषयमा चाहिँ नि भिडियोहरू आउँछ, जस्तो समस्या, सम्भावना, सपनालाई लिएर, जस्तो यो बाटोको विषय, यहाँको मान्छेको जीवन सङ्घर्षको विषय है, ती सबै सबै कुराहरूलाई चाहिँ मैले लेखिराखेको छु र चाहिँ तपाईँको देखाइराखेको छु।
ओहो। हजुर। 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 हजुर।
यस्तो छ,
ओहो, तपाईँको भनेपछि फेसबुक युट्युबहरूमा पोस्ट भइ नै राखेको छ होइन?
भइरहेको छ। मदन केसी, मदन केसीबाट
तपाईँ यसरी हिँड्दाखेरि सरासर हिँड्ने अनि बास बस्ने मात्रै हो कि अथवा त्यो क्षेत्रमा इन्टरेक्सनहरू पनि गर्नुहुन्छ, अन्तर्क्रियाहरू पनि गर्नुहुन्छ?
एकदमै अन्तर्क्रियासहित, खास गरी म एउटा जिल्लामा 18 दिन भिजिटिङ गरेको छु।
हजुर। हजुर।
18 दिन चाहिँ एउटा जिल्लामा बस्छु।
अँ।
त्यसो हुँदै गर्दाखेरि चाहिँ नि तपाईँको त्यहाँ अन्तर्क्रिया सबै सबै ढङ्गले चाहिँ सबै कुराहरू चाहिँ हुन्छ, सबै कुराहरू चाहिँ छलफलहरू यस्तो कुराहरू चाहिँ गर्दै एकदमै एकदमै हो।
हजुर। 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 गर्दै लेख्दै प्रत्येक दिनको डायरी मेन्टेन गरिराख्नु भएको छ। भनेपछि त पछि पक्कै पनि तपाईँको संस्मरणहरू हामीले पढ्न पाऊँ, लेख्न पाऊँ होइन?
हजुर हजुर,
र 5 वर्षको तपाईँको अनुभूतिहरूले पक्कै पनि नेपाललाई 50 वर्ष पछाडिको होइन, त्यो पछि नगर्नु न अहिले, ल नगरिदिनु न है होइन?
त्यो अहिले नखोल्नु न, पछि पछि खोलौँला, पछि खोलौँला है, है है, पछि हेरौँला ल। हजुर,
तपाईँको अनुभूतिहरूले तपाईँले देखेको नेपाल चाहिँ 50 वर्ष पछाडिसम्मकोलाई त्यो सन्ततिहरूलाई पनि मार्गदर्शन गरोस् होइन? अनि हिँड्दाखेरि अब तपाईँ अहिले 8 जिल्ला भन्नुभयो है, 77 जिल्ला भएको छ नेपालको, 77 जिल्ला नै पुग्ने हो नि?
हो, 8वटा जिल्ला, एकदमै 77वटा जिल्ला पुग्ने हो। सम्भव भएसम्म 753वटै पालिका पुग्ने सोचिरहेको छु।
पालिका। ओहो, ल एकदमै होइन। अनि खर्च चाहिँ कसरी, मतलब काहीँ होटेलमा बस्नु परेको छ कि तिर्नु परेको छ कि अहिलेसम्म सबैले स्वागत सत्कार अतिथि सत्कारै गरिरहेछ कि?
होइन, कहिलेकाहीँ त तिर्न पनि पर्छ।
अह।
र हिजोको बसाइ हाम्रो यहाँ यो तिङ्करसम्म जाने बाटोको आयोजनाको प्रमुख अथवा नेपाली सेनाको सेनानी प्रमुख हाम्रो चाहिँ नि कर्नल साहबले मिलाउनु भएको थियो।
सडक। नेपाली सेनाको। हजुर। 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 अह।
उहाँसँगै हिजो बसे, आज पनि उहाँले नै मिलाउनु भएको छ यहाँसम्मको, उहाँले तिङ्करसम्मकै मिलाउनु भएको छ भन्नुहोस्।
ए।
खास गरी नेपाल प्रहरीको पनि मद्दत छ यसमा, सबै सबैको साथ छ।
हजुर। ओहो। हजुर।
र कहिलेकाहीँ त होटेलमा बस्नुपर्छ, खास गरी तराईमा सहरी इलाकामा चाहिँ मैले खर्च गर्छु, खर्च भइरहेको हुन्छ, एकदमै पे गरेरै बस्नुपर्छ।
हो। अँ, त्यहाँ चाहिँ यसो पे गरेरै बस्नुभयो होइन? अब लुम्बिनी त्यो त एकदमै तराई हो होइन, तर बुद्धको जन्मस्थल, त्यहाँबाट अहिले यो ब्यास गाउँपालिका फेरि अर्को पवित्र भूमि, देवभूमि पनि भनिन्छ होइन?
हो हो, एकदमै हो। ब्यास जहाँ ब्यास स्वामीले तप गरेको भूमि।
यो ठाउँमा हो हो एकदमै होइन।
हजुर, हो
सांस्कृतिक रूपमा होइन एकदमै विविधता देख्नुभयो होला है तपाईँले?
हो हो, साँच्चीकै फरक छ, फरक छ, खुसी लागेको छ।
अँ।
यहाँको चाहिँ असाध्यै राम्रो छ, स्थानीय सबै कुराहरू धेरै राम्रो छ, भाषा, संस्कार, संस्कृति एकदमै सबै कुराले चाहिँ मन जितेको छ, राम्रो छ भनौँ न।
हजुर। अँ। हजुर। हजुर। नेपाल त्यसै पनि सांस्कृतिक, भाषिक होइन, जातीय विविधताले भरिपूर्ण देश हो र हाम्रो नेपालको सम्पत्ति नै, सम्पदा नै यही हो पनि भन्छु म चाहिँ होइन।
हजुर, हो हो हो
यो त हाम्रो सम्पत्ति हो नि त होइन।
हो
विदेशीहरू यही कुरोलाई अध्ययन रिसर्च गर्न आउँछन्
हो, एकदमै हो नि, लाखौँ डलर खर्च गरेर त्यो पनि हो हो, त्यस्तो छ भनौँ न।
हो होइन। अब यो तिङ्कर सडक हिँड्दै गर्दा तपाईँलाई अब मैले भन्नुपर्दाखेरि यो माथि यो अहिले झोलुङ्गे पुल एउटा बनिरहेछ नि श्रमदानबाट, त्यसको रिपोर्टिङमा आएको हो क्या म चाहिँ होइन।
हो हो, ए हजुर, एक्ज्याक्टली, हो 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 हो
यो हर्क साम्पाङज्यूले माथि बनाइराख्नु भएको छ, अनि त्यो कुरो पनि सुन्नुभएको थियो तपाईँले?
हो, मैले त्यो कुरा सुनेको थिएँ।
हजुर।
र हर्क साम्पाङ श्रम संस्कृति पार्टीको समीरजी सायद महासचिव हो अथवा उपमहासचिव, समीरजीसँग भेट भएको थियो मेरो लमैमा आउँदै गर्दा।
उपमहासचिव हुनुहुन्छ। ए।
र अस्ति संयोगवश दार्चुलाको खलङ्गा ओम होटेलमा डाक्टर उहाँ जो मिश्रजी हुनुहुन्छ, पुस्तक लेखेको, उहाँले मलाई पुस्तक पनि दिनुभएको छ, हर्कवाद पुस्तक है।
हजुर। विजय मिश्र। ओहो। हजुर। अह।
उहाँहरू सँगसँगै बस्ने, श्रमदानको टिमसँगै बस्ने त्यहाँ अवसर मिल्यो, त्यहाँ सँगै बसेका थिएँ।
हजुर। ए।
र आज पनि उहाँहरूसँगै भलाकुसारी गर्न म जाँदैछु, अहिले यहीँ नजिकै हो भन्ने सुनेको छु।
ए। हजुर।
उहाँहरूसँग भेटघाट गर्छु। हाम्रो त्यहाँ म्यामहरू अनि त्यहाँ सरहरू धेरै सबैजनासँग मेरो फेसबुकमा पनि कनेक्टेड छु, त्यस्तो छ भन्नु न।
हजुर। ए, र यो अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो साँच्चीकै गर्नुपर्ने र देशको लागि आवश्यक अभियान हो।
हजुर।
श्रमद्वारा चाहिँ मान्छेले चाहिँ जो तपाईँको हाम्रा हिजोका पुर्खाहरूले पनि श्रम धेरै गरे है, आज त्यो श्रम संस्कृतिको अभ्यास अथवा त्यसलाई चाहिँ व्यवहारमा उतार्ने काम उहाँहरूले गरिराख्नु भएको छ।
हजुर।
त्यो असाध्यै सुन्दर छ है, सुन्दर छ, खुसी लागेको छ।
हजुर। हजुर।
र उहाँले यो श्रम, त्यसपछि चाहिँ नि संस्कृति र प्रविधि सायद यस्तै के के भनेर एउटा नयाँ ढङ्गले जो गर्दै हुनुहुन्छ, यो आवश्यक छ।
हो हो होइन। अब तिङ्कर पुगे पछाडि चाहिँ तपाईँ कतातिर लाग्नुहुन्छ?
म सम्भव भएसम्म अथवा जान खोजेको चाहिँ म लिपुलेक लिम्पियाधुरातिर हो है।
ओहो,
लिपुलेक, कालापानी र लिम्पियाधुरा। भारतले अहिले आर्टिफिसियल के अरे यो कालापानी बनाएर हाम्रो भूमि मिचिराखेको छ भन्ने कुरा मैले सुनिरहेको छु।
हो, महाकाली, हजुर, हो,
त्यहाँको भूमि त पक्कै पनि त्यो हस्तक्षेप उसले गरेकै छ, त्यो हामीलाई राम्रोसँग थाहा छ।
हजुर,
अस्ति प्रधानमन्त्रीजीले पनि प्रमाण छ भन्ने कुरा राख्नु भएको छ क्यारे है। यस्तो प्रकारको कुरा छ। सम्भव भएसम्म अथवा मलाई जान त्यहाँ दिइयो भने म जान्छु, अध्ययन गर्छु। म एउटा यात्री हुँ, यात्रीको ढङ्गले जाँदाखेरि जान देला भन्ने लाग्छ। त्यस्तो छ भनौँ न।
ए, तपाईँ अब नेपालकै बाटो भएर जाने भने त तिङ्करबाट लिपुलेक पास भन्ने एउटा नेपालतर्फको पनि रहेछ, अर्को मेन लिपुलेक चाहिँ अब इन्डियाको कब्जामा छ होइन।
नेपालको बाटो। हजुर,
हामी पनि अस्ति म पनि छङ्ग्रु हुँदै उता कौवा भन्ज्याङ कौवा भन्ने ठाउँसम्म पुग्यौँ।
हो हो, हजुर,
कालापानी क्षेत्रमा जान खोजेको, त्यता चाहिँ के रहेछ भने जाँदा जाँदै रोकिदिइहाल्ने कि।
ए हजुर,
अनि त्यहाँ एकजना सेनाको मान्छेसँग हामी समन्वय गरेर गएको थियौँ, नेपाली सेना छ नि त उता पनि बाटो बनाउने।
हो हो हो
अब त्यो ठ्याक्कै गुन्जी देखिन्छ, जुन गुन्जी मा महाकाली र एउटा लिपु नदीलाई चाहिँ उनीहरूले काली नदी बनाइदिएको रहेछ।
हो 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 हो,
ठ्याक्कै त्यो छुट्टिन्छ क्या त्यहाँ। महाकाली त ठुलो नदी हो नि त, काली नदी सानो नदीलाई त्यो चाहिँ तिमीहरूको चाहिँ काली नदी महाकाली हो भन्दै रहेछ।
धेरै ठुलो नदी हो भनेर भनेर,
पारिपट्टि हेऱ्यौँ गुन्जीमा इन्डियन आर्मी बसेको होइन।
हो हो,
अब त्यहाँबाट नेपाली भूमिलाई हेरेर हामी फर्क्यौँ।
हजुर
तपाईँ अब तिङ्कर हुँदै जानुभयो भने लिपुलेक नजिक लिपुलेक पास भन्ने एउटा रहेछ नेपालतर्फको भूमिमा, त्यहाँसम्म चाहिँ पुग्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, हस् हस् हस्,
तपाईँलाई शुभकामना छ होइन। र अब युवाहरूलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ, जसले विशेष गरी अब जेनजी तपाईँ उमेरमा हुनुहुन्छ, भदौ 24 होइन, जसले नेपालको व्यवस्था राजनीतिलाई नै एउटा ठुलो उलटपुलट ल्याइदियो।
ल्याइदिएको
अहिले त्यही जेनजी आन्दोलनको बलमा नेपाल सरकार छ होइन, रासोपाले झन्डै 2/3 नजिकको सरकार बनाएको छ। यो सरकारको प्रधानमन्त्री बालेन जो युवा नै हुनुहुन्छ, 35-36 वर्षको होइन, के भन्नुहुन्छ यो सरकारलाई अनि युवा, आम युवा नेपाली युवाहरूलाई?
हो। खास गरी युवा, प्रिय युवा मित्रहरूलाई चाहिँ जो मेरो उमेरमा हुनुहुन्छ अथवा देशको लागि केही नयाँ सोचिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि देशको लागि केही नयाँ गर्न र देशमै बस्न, बरु एक छाक खाना कटाएर भए पनि देशको लागि सोच्न चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु र प्रेरित गर्न चाहन्छु।
हजुर, हजुर, हजुर,
विदेश जाने कुरा रहर त पक्कै पनि होइन होला, बाध्यता छ है। हामी असाध्यै चाहिँ गरिबी, चरम गरिबीको चपेटामा छौँ र युवा पुस्ताहरूको कुरा नेपाल सरकारले बुझ्नुपर्छ, किनकि नेपाल यत्रो चाहिँ तपाईँको आन्दोलनपछि बनेको सरकार जो यो तपाईँको चाहिँ नि 22, 23 र 24 को जो भदौ 23-24 को आन्दोलन भयो, त्यसपछि बनेको सरकार चाहिँ यो जेनजीको बलबाट बनेको सरकार हो।
हजुर, हजुर, भदौ,
त्यसकारण युवाहरूको कुरा अथवा देशको कुरा, भविष्यको कुरा, यस्ता सिमानाहरूको विषय यो सरकारले पक्कै पनि गर्नुपर्छ र गर्छ भन्ने आशा राखौँ भन्न चाहन्छु।
पक्कै पनि होइन। अनि तपाईँ अब यो नेपाल यात्रामा हिँड्नु अगाडि चाहिँ के छ, पेसागत रूपमा के गर्दै हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
हजुर, म पेसागत ढङ्गले चाहिँ महान रिसर्च प्राइभेट लिमिटेड एउटा रिसर्च कम्पनी छ, त्यसको म एमडीको रूपमा काम गर्थेँ।
हजुर, हजुर, ए यो चाहिँ कहाँ छ?
त्यो तुलसीपुरमा छ, त्यसमा काम गर्थेँ र अहिले चाहिँ नि यो यात्री नै भइहालेँ क्यारे।
ओहो, हजुर,
केही समय चाहिँ पत्रकारिता फिल्डमा पनि काम गरियो है, समाजको लागि अरू थप कामहरू पनि गरियो, जस्तो कि केही गाउँघरमा नयाँ गर्नुपर्छ भनेर युवाहरूलाई चाहिँ प्रेरित गर्ने ढङ्गले पनि काम गरियो, यस्तो प्रकारको छ।
ओहो, हजुर, हजुर, ओहो, ल। अब यो 5 वर्ष पछाडि चाहिँ के गर्ने तपाईँ?
त्यो त्यति बेलाको समयले निर्धारण गर्ला भन्ने लाग्छ, मेरो आवश्यकता अथवा कहाँ रहन्छ त्यो अनुसार सम्भव भएसम्म देशकै लागि आफूलाई समर्पित गर्ने कुरा छ, तर व्यक्तिगत काम फेरि पनि चाहिँ तपाईँको आफ्नै कम्पनी अथवा रिसर्चमै फर्किने सोचिया छ।
हजुर, हजुर, फर्किने। अनि यो यात्रा सुरु गर्दै गर्दा परिवारले, अभिभावकहरूले ओहो यो 5 वर्षसम्म भेट नहुने, हिँडेर जानुपर्ने होइन, कहाँ बसौला, कहाँ सुतौला होइन, अब जङ्गलको यात्रा हुन्छ, पानी वर्षा होइन, मतलब घाम प्रचण्ड हुन्छ, नजाऊ नजानु भनेर भनेनन्?
उहाँहरूले त अभियसली भन्नु त भयो, तर देशको माया यति धेरै थियो कि त्यो कुरालाई मुख्य केन्द्रबिन्दुमा राख्न सकिएन।
हजुर,
देशलाई मुख्य केन्द्रबिन्दुमा राखियो। मेरो श्रीमती जसले सँगै आफ्नो चाहिँ सर भइदिए हुन्थ्यो भन्ने सबैलाई लाग्छ होला, उहाँलाई पनि लाग्छ है। भर्खरका साना छोरा नानी बाबुहरू हुनुहुन्छ, गाडीमा घुम्न मन लाग्थ्यो होला, सँगै चाहिँ हिँड्न मन लाग्थ्यो होला, हात समातेर डिनर गर्न मन लाग्थ्यो होला, तर पनि त्यो कुरालाई मैले मुख्य बिन्दुमा राख्न सकिनँ। देशको लागि मैले सोचेँ है। अलिकति चाहिँ म गम्भीर र भावुक पनि कहिलेकाहीँ हुन्छु, सबैको अगाडि त त्यसो हुन सकिँदो रहन्छ, कठोर बन्नु पर्दो रहेछ। एक्लै हुँदै गर्दा कहिलेकाहीँ मन भक्कानिन्छ, रुन्छु पनि सायद है, यस्तो प्रकारको छ। देशको धेरै चिन्ता छ भनौँ न, खास गरी देशको चिन्ता छ।
एकदमै। अब यस्तो ठाउँबाट तपाईँले यात्रा सुरु गर्नुभयो जसले आफ्नो राज परिवारको सुख सहेल छोडेर हिँडेका थिए र पछि बुद्धत्व प्राप्त गरेर बुद्ध भए एउटा मानव होइन।
हो,
तपाईँ पनि अहिले यी सारा परिवारलाई पनि त्यसरी एकातिर राखेर परिवारको चाहना, आशा, आकाङ्क्षाहरूलाई राखेर हिँड्नु भएको छ नेपाल यात्रा। देश बुझ्ने, देशलाई बोध गर्ने हिसाबले यो यात्रा सफल रहोस्, मेरो पनि हार्दिक शुभकामना छ।
हस् हस् हस्, thank you. तपाईँको यो लोकप्रिय मिडिया मार्फत मेरा यात्राका अनुभवहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मदनजी।
Thank you. भेटौँला। ल, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर है, असाध्यै मिठो चिया पनि खुवाउनु भयो, खुसी लाग्यो। हस् ल ल हस्, thank you. फर्किँदा फर्किँदा भेटौँला। हस् ल हस्,
आउने बेला फर्किने बेला भेटेर जाने।
हस् ल हुन्छ।